यस वर्षको बजेटको ले शिक्षा क्षेत्रलाई सुदृढ पार्ने नयाँ कार्यक्रम ल्याएको छ। डिजिटल प्रविधिमा आधारित पाठ्यपुस्तक प्रणाली, शिक्षक तालिम सुधार, विद्यालय सञ्चालन संयोजन र गुणस्तर सुधार कार्यक्रम। तर रौतहट जस्ता जिल्लाहरूलाई शिक्षामा विशेष हस्तक्षेप क्षेत्र भनेर छुट्टै नाम दिएको छैन। सम्माननीय सभामुख महोदय, म संसदको हैसियतले आग्रह गर्दछु, रौतहट जिल्लालाई शिक्षामा पुनर्स्थापन प्राथमिक क्षेत्र घोषणा गरियोस्। प्रत्येक वाडामा कम्तीमा एक नमुना विद्यालय निर्माण गरियोस्। महिला शिक्षा लक्षित छात्रवृत्ति कार्यक्रम र बालबालिकाको लागि स्कुल फिडिङ र पोसाक कार्यक्रम अझ प्रभावकारी बनाइयोस्। शिक्षा बिना मानव पुँजी विकास सम्भव छैन। मानव पुँजीबाट राष्ट्रिय समृद्धि कल्पनातीत छ। आजको बजेट भाषणमा शिक्षाको नयाँ सोच छ, तर त्यो सोच मधेसको माटो, रौतहटको मान्छे र भोलिको भविष्यसँग जोडिएको अनुभूति सरकारले गर्नुपर्छ। पारदर्शिता र कार्यान्वयनको क्षमतामा विगतको बजेटमा पुँजीगत खर्च औसत 65% मात्रै कार्यान्वयन भएको थियो, तर यसपालि कार्यक्रम कार्यान्वयनमा ट्र्याकिङ प्रणाली अपनाइनेछ र हरेक मन्त्री स्तरीय परियोजनाहरू सर्जना गरिनेछ। आज म यहाँबाट स्पष्ट भन्न चाहन्छु, बजेट दस्तावेज कागजमा मात्रै सीमित नहोस्, जनताको घर घरमा यसको अनुभूति होस्। बजेट शब्दमा होइन सेवा हो, योजना होइन सञ्चार हो। यो बजेटले रौतहट जस्ता बाढीग्रस्त कृषि निर्वहन र उपेक्षित क्षेत्रमा भोगाईलाई सम्बोधन होस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।